फर्स्ट दोहोरी गर्दाखेरि नै अब यसरी ट्रेन्डिङमा आउँदा चाहिँ एकदम खुसी, एक्साइटेड। पहिला ओइ रक्षा भनेर बोल्नु थियो, अहिले ओइ पिडालु भनेर।
ए, तपाईँको नामै पिडालु भएछ।
मलाई धेरैजनाले चाहिँ कमेन्ट्समा पनि पिडालु लेखेर पठाउने, अनि यो स्क्रिनसट गरेर पठाउने, जे होस् अहिले चाहिँ पिडालु भनेर चाहिँ बोलाउँछ मेसेजेस।
ए पिँडालु
ओए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी भैँसाले झुक्क्याउला।
बोक्राले कोक्याउला
तिनमा अड्किरहेको छ कि म एभ्रिडे चेक गरिरहेको छु कि कहिले एकमा जान्छु, कहिले एकमा जान्छु भनेर। जिग्रीसँग चाहिँ भिडियो गर्नु चाहिँ खोजिरहेको छु होइन कुमार? कुलेन्द्र दाईको चाहिँ यो वाला स्टेप थियो क्या होइन, यो त मलाई आउँछ। अनि उहाँले कि कुलेन्द्र दाईले होइन त्यो स्टेप मलाई आएको आउँछ तर मैले नगरे हो कि अरे कि, मलाई हाँस नन स्टप।
अब तपाईँ फेरि आउने दोहोरीमै फेरि आउने अवस्था कतिको छ?
दोहोरीमै आउने भन्नाले अब छ्या के हो के हो के पिडालु यताउति भनेर चाहिँ भनेको थिएँ कि, अनि उहाँहरूलाई चाहिँ मैले पठाइदिएँ।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग तपाईँले पछिल्लो समय सर्वाधिक रुचाउनु भएको युट्युब ट्रेनिङको शीर्ष स्थानमा रहेको लोकदोहोरी गीत, त्यो पनि अब लोकदोहोरी त्यति छिटो ट्रेनिङमा आउँदैन, आइहाल्यो भने पनि राम्रा गीतहरू मात्रै आउँछ र त्यही गीतमा अभिनय गर्ने, निर्देशन गर्ने र गाउने गायक तिनजना आज मसँग हुनुहुन्छ। गायक अनि मोडल र अर्को पनि मोडल पनि हो अनि सँगै निर्देशक हुनुहुन्छ। भद्रगोलकी रक्षा श्रेष्ठ अनि गायक तेजस रेग्मी र सँगै निर्देशक शिव विक हुनुहुन्छ। तिनैजना हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
बधाई छ। युट्युबको ट्रेनिङलाई मात्र आधार नमानौँ र अरू ठाउँमा पनि हिट भइसकेपछि सबै ठाउँमा पिडालु हिट भयो।
एकदम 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 धन्यवाद।
रक्षालाई त झनै बधाई छ, पहिलोचोटि दोहोरीमा त्यो पनि एकदमै राम्रो हिट।
फर्स्ट दोहोरी गरेको भिडियो त्यही पनि एकदमै बम्पर भएको छ। शिव दाईलाई चाहिँ म thank you भन्न चाहन्छु।
शिव दाई, प्राय कलाकारहरू फाप्छ होइन?
जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ फापिरहेछ, नयाँ पनि चलिराखेको पनि र चल्दै गरेको पनि। त्यसले गर्दाखेरि मैले गरेको जति पनि कामहरूमा नयाँ पुरानो सबै मिक्स गर्दाखेरि काम पनि राम्रो भएको छ र कलाकारलाई पनि राम्रो भएको छ।
अब रक्षालाई सोध्छु है, तपाईँ पहिलोचोटि दोहोरीमा आउनुभयो, यो तपाईँका लागि त्यो एउटा केही नौलो अभियान अनुभव पनि भयो होइन? दोहोरीमा जाँदाखेरि अलिकति गाह्रो पनि हुन्छ, कतिको सहज थियो या गाह्रो थियो?
गाह्रो चाहिँ थिएन, तर भन्नु तिम्रो केही कुरा भन्नु
के भन्नुहुन्छ?
भन्नुहोस्।
गाह्रो चाहिँ भएको थिएन, किनकि अब दोहोरी त फर्स्ट हो, अब अरू अरू पनि भिडियोजहरू गरेको भएर चाहिँ मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन। तर त्यतिखेर चाहिँ अलिकति हाम्रो सुटिङ चाहिँ 3 घन्टा जति चाहिँ ब्रेक भएको थियो, त्यही भएर चाहिँ अलिकति टेन्सन चाहिँ भइरहेको थियो, अब सकिन्छ कि सकिँदैन भनेर।
ब्रेक भइदियो। यिनलाई गाह्रो चाहिँ के भयो भने भिडियो धेरै गरेको छ होइन, अब फिल्ममा पनि काम गरेको छ हामी सँगै पनि है, म्युजिक भिडियोमा पनि धेरै गरेको छ।
मैले त धेरैचोटि काम गरिसकेँ,
मसँग चाहिँ काम गरिराखेको भएर उसलाई सजिलो पनि भयो। र यो अहिले जुन पिँडालु गीत अहिले चर्चामा पनि छ है, यो गीत चाहिँ उसलाई किन गाह्रो भयो भन्दाखेरि अलिअलि गाह्रो चाहिँ भयो, किनभने धेरै क्राउड धेरै डान्सर भएको भएर उसले पहिलोचोटि गरेको भएर उसलाई त्यो चाहिँ अलिकता गाह्रो गाह्रो फिल भएको हो होइन।
अलिअलि अनि त्यो कोरसहरू धेरै भएर फर्स्ट टाइम हजुर
होइन भने अरू चाहिँ उसले राम्रै गर्यो भनौँ।
राम्रै गर्यो, अलिक कम्फोर्टेबल भयो, किनकि अब उहाँसँग धेरै काम गरिसकेको भएर चाहिँ नयाँ मान्छे भएको भए चाहिँ अब अलिक नयाँ मान्छेसँग काम गर्नु चाहिँ मलाई अलिक गाह्रै लाग्छ कि चिनजान त्यति हुँदैन नि त। सो उहाँसँग त अब पहिलादेखि नै धेरैवटा काम गरिसकेको भएर चाहिँ सजिलो नै भयो।
अब तेजस रेग्मीतर्फ आउँछु। जस्तो रक्षालाई तपाईँले छान्नुभयो, मैले जानकारी प्राप्त गरे अनुसार रक्षा नै चाहिन्छ भनेर तपाईँकै टिमले भनेको थियो अरे हो?
एकदम एउटा सर्वप्रथम त यो लालीगुराँस अनि हाम्रो यो युट्युबलाई हेरेर बस्ने सम्पूर्ण दर्शकलाई म तेजस रेग्मीको नमस्कार टक्राउन चाहन्छु होइन। विशेष गरी त म आज अत्यन्तै यो मानेमा खुसी छु कि आज यो स्थानमा आएर हाम्रो शिव दाई, मैले उहाँ एउटा अभिभावक जस्तै मैले लिइसकेँ, मैले एउटा सहकार्य एउटा हाम्रो राम्रो भन्यो। त्यसै गरी हाम्रो रक्षाजी होइन, उहाँले हामीले यो गीत मैले लिएर गइसकेपछि यसलाई अलिकति अब सालको पात पछि त्यसपछि अनि उहाँले गरेको अर्को जामसुस्ते होइन, अनि फरक फरक अनुहार लिएर आउनुभयो दाइले। अब यसमा के गर्ने भन्दाखेरि ल मलाई अरू केही चाहिँदैन दाइ, मलाई नयाँ भए पनि हुन्छ जो भए पनि हुन्छ, तर फरक चाहिन्छ भन्दाखेरि उहाँ दाइले के भन्नुभयो, रक्षा भन्नुभयो।
रक्षा भन्दा बित्तिकै मलाई के भयो भन्दाखेरि अब म अब को रक्षा के रक्षा भन्न परेन, सबै अब चर्चित रक्षा श्रेष्ठ होइन। ओके ल त्यसो भने ल तपाईँले मैले इसारामा हामीले बाबा भन्नुभयो दाइले, मैले पनि ओके दाइ भनेर अनि त्यसपछि अनि अब उहाँलाई फेरि टाइम मिलाउनु पऱ्यो होइन, उहाँको टाइम अब बिच व्यस्त मान्छे, अनि के कहाँ गर्ने भन्दाखेरि दाइलाई मैले फलो गरिराखेको छु, दाइले पनि मैले फलो गरिराखेको छु, म भेट्दैछु बाबा पर्सि कफी खाने हो भन्नुभएको छ दाइले होइन। अनि तिनी
सुटिङ त सर्यो नि भनेको डेटबाट पनि कति एक दिन दुई दिन यताउति चाहिँ सरिरहेको थियो।
एकदम एकदम सुटिङ पनि सर्यो, फेरि सुटिङ पनि यसरी सर्यो कि तपाईँको यो अडियोदेखि भिडियो रिलिज गर्ने बेलासम्म हामीलाई तनावै तनाव, र आजसम्म पनि तनावै तनाव छ, किनकि 3 नम्बरमा गएको छ, एकमा किन गएन भने तनाव छ होइन।
तिनमा अड्किरहेको छ कि म एभ्रिडे चेक गरिरहेको छु कि कहिले एकमा जान्छु कहिले एकमा जान्छु भनेर।
यो मैले भ्युवर्सतिर कति गयो भनेर हेरेको छैन कि ट्रेनिङ कतिमा गयो भने मात्रै, मलाई भ्युवर्स अहिले पनि कति गयो भने थाहा छैन।
सेम इयर, म पनि सेम इयर, त्यही हो।
मैले त भ्युवर्सको उनै गरेको छैन कि ट्रेनिङ कतिमा गयो भन्ने मात्रै छ। बिहान अरू अन्तर्वार्तामा कति गयो भ्युवर्स भन्दाखेरि कति गयो अरे भनेको छु कि मैले होइन। ट्रेनिङ 1 गइदिए हुन्थ्यो दोहोरी समग्र मेरो होइन, मेरो पिँडालु होइन, हाम्रो रक्षाजीको समग्र लोकदोहोरीको, समग्र लोकदोहोरीलाई माया गर्ने यो गीत जानुपर्छ भनेर सबैले भगवान्सँग प्रार्थना गर्नुभएको छ र हाम्रो अब मैले त अवश्य प्रार्थना त गर्नै पऱ्यो होइन। एकदम खुसी लागेको छ मलाई आज यो स्थानमा लिएर आउने हाम्रो इनाक्षी ग्रुप, जुन इनाक्षी इन्टरटेनमेन्ट होइन, हाम्रो दीपक सापकोटा, राम कँडेल, त्यसै गरी शशिधर कँडेल, हाम्रो माधव नेउपानेजी हुनुहुन्छ, हाम्रो अब त्यसपछिका अब सबै हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ होइन, मिडियाबाट सबैबाट साथ भइरहेको छ। अझ हेरौँ यसले भोलिको दिनमा यसको भविष्य अझ के छ भन्ने यसको भविष्य हेर्न अझ बाँकी छ होइन।
ओके, म यता रक्षातर्फै लाग्छु। जस्तो तपाईँको लागि भद्रगोल ट्रेनिङमा आइरहँदा त्यो त्यति ठुलो चासो रहेन, यो गीत ट्रेनिङमा आउँदाखेरि चाहिँ किन त्यति ठुलो चासो?
किनकि अब भद्रगोल त हाम्रो ट्रेन्डिङ वानमा आइराख्ने सिरियल हो, हजुर खाइरहेको भात भनौँ न।
आइराख्ने खाइराखेको भात भयो नि, खाइराखेको भात कहिलेकाहीँ आटो ढिँडो खाऊँ भन्ने
अनि के अरे किनकि अब भिडियोजहरू त मैले कति मोर देन 100 क्रस भइसक्यो, अनि कहिले पनि ट्रेन्डिङ वानमा आएको छैन।
गर्नुभयो, गर्नुभएको छ।
अनि त्यसपछि यो दोहोरी फर्स्ट दोहोरी गर्दाखेरि नै अब यसरी ट्रेन्डिङमा आउँदा चाहिँ एकदम खुसी, एक्साइटेड, अर्कै किसिमको, किनकि मैले एक्सपेक्ट गरेको थिएन नि त।
अर्कै किसिमको खुसी कि खुसी पनि अर्कै किसिमको खुसी।
अब मैले यो गीत गरेपछि ट्रेन्डिङमा आउँछ भनेर त मैले 1% पनि सोचेको थिएन क्या। अनि रिलिज भएको दिनमा चाहिँ मेरो सुट पनि थियो, अनि रिलिज भयो भनेर चाहिँ अब पुरै न्युजहरू अब उहाँहरूले नि मलाई लिङ्कहरू पठाइराख्नु भएको थियो। अनि कत्तिकै म एकदम एक्साइटेड थिएँ कि हेर्नुलाई होइन, त्यहाँ सुटिङ पनि भइरहेको थियो, त्यहाँ हेरौँ कि के गरौँ कि। अनि यस्तो खोल्दाखेरि त कति धेरैजनाले टिकटक बनाइरहेको रहेछ कि, अनि यति धेरै खुसी लाग्यो कि।
भनेपछि तपाईँको गीत जस्तो तपाईँले खेलेको पहिलो गीत नै दोहोरीका लागि एकदमै सर्वाधिक हिट भयो, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर एकदमै
अब यो खुसी कसलाई बाँड्नुहुन्छ सर?
खुसी। फर्स्टमा त उहाँ शिव दाईलाई मैले उहाँलाई thank you भनेर मेसेज पनि गरिसक्यो होइन। अनि जे होस् अब तपाईँहरूले पनि मन पराइदिनु भयो हाम्रो पिँडालु गाना, thank you.
होइन मलाई होइन, thank you.
हजुरलाई पनि thank you, सबैजनालाई।
मैले हुन्न भने भए हुन्थेन नि, फेरि शिवदाईको मात्रै बलले।
हजुर
कहाँ हुन्छ, त्यति हुँदै हुँदैन नि, डाइरेक्टरले भनेर नै यो Okay भएको।
thank you.
झगडा नगर मजाले भने।
बाबाले
तर पनि टिमवर्क भएको छ, टिमवर्क राम्रो बनेको छ।
एकदम एकदम।
अहिले टिमवर्क राम्रो भएको भएर नै, टिमवर्क राम्रो भएको भएर नै अहिले हामी सँगै भएको हो नि त।
अनि अर्को कुरा चाहिँ हामीले एकदम मिस गरिरहेको छौँ। एकदम एकदम सँगै छौँ हामी मिस गर्ने अब एकदम कुलेन्द्र विश्वकर्मा दादा मेरो एकदम मेरो आदरणीय आफ्नै दादा।
कुलेन्द्र दाईलाई पनि।
हामी काठमाडौँ आइसकेपछि सङ्घर्ष गर्दा दुःख सुख दाई धेरै सिनियर हो भए पनि हामी यस्तो मन मिल्ने कि सधैँ साथ सपोर्टकै दाईको होइन। अनि यसमा पनि अब मैले पनि उहाँ दाईलाई हामीले गीत मैले लिएर गइसकेपछि को को हिरो खेलाउने भन्नुभयो उहाँले। अनि एउटा हिरो यो, अर्को हिरो को भन्दाखेरि अर्को कसलाई गर्ने भन्दाखेरि हामीले अप्सन रोज्ने क्रममा मैले दायाँ बायाँ नसोचिकन कुनै दाईको लागि कुनै सालको बाद चल्यो क्रेज भनेर दाई डान्सर भनेर त अभिनय गर्ने हिरो उतापट्टिको त्यो पर्दाको हिरो भन्दा पनि रियल हिरो कुलेन्द्र दाई भनेर कुलेन्द्र दाईलाई ओके गरेर हामी कुलेन्द्र दाईलाई ओके गर्दा बित्तिकै अब कुलेन्द्र दाईलाई सोध्नु पऱ्यो। फेरि कुलेन्द्र दाईले हुन्छ म यो गीत पठाइदिएँ भन्नु, गीत पठाइदिएपछि ल गर्छु भनिसकेपछि मलाई यो गीतको अनि त्यसपछि रक्षाजीको नाम आयो र हामी तिनजनाको पक्कै पनि केही यसले गर्छ कि भन्ने मलाई लागेको थियो कि।
ओके, म यता जान्छु। जस्तो डाइरेक्टरलाई कतिको सहज भयो रक्षाजीलाई यहाँ चाहिँ एन्ट्री गराउन? जस्तो दोहोरी उहाँको लागि पहिलो थियो, भिडियो जति गरे पनि गाह्रो त थियो नि, अलिकति मौलिक ल्याउनु पर्ने, फेरि ड्रेसमा नयाँ, सबै कुरा नयाँपन गराउँदाखेरि कति गाह्रो?
अब रक्षाजीसँग मैले पहिलो काम गरेको फिल्ममै हो, हाम्रो एउटा चलचित्रमा भेट भएको हो। मलाई त्यहाँदेखि नै उहाँ मन परेको थियो। उहाँले डान्स ठिकै गर्ने होइन त्यतिखेर, अहिले चाहिँ अझै राम्रो गरेको छ होइन। उहाँले सिकिरहेको पनि छ, अझै सिक्नुहोस् भन्न म उहाँलाई अझै ऊर्जा दिन्छु, सिक्नु होला, तपाईँमा केही हुनेछ। र उहाँसँग काम गर्नलाई मैले फिल्ममा काम गरेको थिएँ, अरू म्युजिक भिडियोहरू पनि मैले 3-4वटा गरेँ होला, लगभग 4वटा जति गरेँ होला होइन।
गरेको छु, 4वटा जति गरेको छ।
अब योसँग काम गर्दाखेरि मलाई सजिलो हुन्छ, मैले भनेपछि उहाँले नाइ भन्दैन भनेपछि मैले उहाँलाई रिक्वेस्ट गरेको अनि उहाँले ओके नै गरे। गीत पनि मैले चाहिँ ए यो हिट हुन्छ, यो एकदम यस्तो हुन्छ भनेर भनेको थिएन, राम्रो काम गरौँ, तिमीलाई यस्तो यस्तो गेटअप गराइदिन्छु राम्रो। उसले फेरि यो खालको गेटअप गरेको पनि थिएन होइन, मलाई सुहाउँदैन होला भनिरहेको थियो, तर पछि उसले मन पराए, तर उसलाई राम्रो पनि देख्यो।
अत्यन्तै राम्रो
भनेपछि यतिकै पनि अब भद्रगोलको अब अप्सरा, हामीले त्यहाँ अप्सरा बनाइयो होइन, जे होस् राम्रो भयो।
महाअप्सरा।
महा
यहाँ कतिको मिस भयो कुमारजीलाई? कुमार कटेलको मिस कति?
ए होइन, म त अब सिरियल वाइज चाहिँ उहाँहरूको त्यो नामबाट मात्रै अलिक कहिले कहिले कहिले
ल जिग्रीको कतिको मिस भयो यो भिडियोमा?
यो भिडियोमा यहाँ
जस्तो जिग्री पनि भइदियो भए त कस्तो रमाइलो हुन्थ्यो।
ए जोडी
एउटा जोडीको रूपमा लिन्छ नि, अहिले यो भिडियोमा शिव विकाससँग जोडी भन्छ होइन, ए तपाईँ रिसायो क्या? ए होइन नि,
हुँदैन हिरो छँदा खाँदै भिलेनले इन्ट्री मारेपछि
ए
त्यही त मैले चाहिँ कुमारसँग जिग्रीसँग चाहिँ भिडियो गर्नु चाहिँ खोजिरहेको छु होइन कुमार, तर खै टुमा तर खै त्यस्तो मिलेको नै छैन कि घरि घरि के घरि
पिँडालु टूमा दोस्रो पिँडालुमा
काम भिडियोमा गरेको छैन, ठिक छ।
के घरि ऊ बिजी भने। भिडियोमा चाहिँ गरेको छ नि, बलेसँग चाहिँ गरेको छु 3टा जति भिडियो, कुमारसँग चाहिँ भएको छैन।
राम्रो पनि भएको छ बलेसँग।
यो कसरी नमिल्नुको कारण तपाईँ व्यस्त बढी कि उहाँ बढी?
त्यस्तो व्यस्त भन्नाले उसले चाहिँ के भनेको थियो भने उसले आफै नै गीत गाउनु लागेको छ नि त, अनि त्यही गीत उसको फर्स्ट म्युजिक भिडियो नै उसले आफै गीत गाउनु लागेको छ, त्यही गीतमा चाहिँ हामी दुईजनाले गर्ने भनेर कुरेर बसेको। अब अहिले ऊ अलिकति बिजी नै छ, घरि म बिजी घरि ऊ बिजी, त्यही कारणले चाहिँ अहिले चाहिँ भइरहेको छ। लास्ट इयर वैशाखमै गर्ने भनेको थियो, अब अहिले वैशाख भइसक्यो, अब चाहिँ खै हुन्छ होला।
ए भनेपछि अब तत्काल तपाईँहरूलाई दोहोरीमा देख्न सकिन्न,
भविष्यमा
अह
चाहे पनि सकिन्न होइन?
सकिँदैन चाहे
चाहे सकिन्छ होला नि, चाहे सकिन्छ अब
होइन, उहाँले नचाहने हो नि त फेरि।
होइन। यस्तो छ होइन, उहाँलाई राम्रो गीत गयो भने त कुमारजीले पनि मान्नुहुन्छ नि त, नमान्ने कुरो होइन नि। राम्रो चिज त्यही अनुसारले उहाँलाई प्लस हुने किसिमको अब त्यत्रो आर्टिस्टहरू होइन, अब ल्याएर त्यो जस्तो भए जस्तो दोहोरीमा ल्याएर राखेर पनि भएन होइन। हामीले पनि एउटा रक्षाजीलाई पनि आउनु त देखिराखेको फेस हो नि त, हामीले नयाँ फेस ल्याएको त होइन। तर दाइले शिव दाइको एउटा क्षमता के हो भने जे चिजलाई पनि जसलाई पनि उसलाई घुनलाई सुन बनाइने उहाँको चाहिँ एउटा क्षमता त्यो हिजोदेखि आजसम्म चलिरहेको छ। भोलि अझ झन् किसिमले दाइको अब अहिले मार्केटमा त उहाँको त ट्रेन्डिङ डाइरेक्टर भने
ट्रेन्डिङ
नामै आइसक्यो ट्रेनिङ गरेर।
ट्रेन्डिङ बोय, उहाँको उपनाम ट्रेन्डिङ बोय।
ट्रेन्डिङ
ओके
अनि यहाँ हाम्रो तेजस्वीको पनि अहिले टिकटक बाबा अहिले यसरी नाम आएको छ।
टिकटक बाबा बाबा।
ल ओके, अब यता रक्षाजीलाई नै सोध्छु, जस्तो तपाईँको यो गीत आइसकेपछि भद्रगोल टिमले चाहिँ कस्तो तपाईँलाई रेस्पोन्स?
राम्रो रेस्पोन्स दिनुभएको छ मलाई। पहिला ओइ रक्षा भनेर बोल्नु थियो, अहिले ओइ पिडालु भनेर
ए तपाईँको नामै पिडालु भइसक्यो,
राम्रो। मलाई धेरैजनाले चाहिँ कमेन्ट्समा पनि पिडालु लेखेर पठाउने, अनि यो स्क्रिनसट गरेर पठाउने, जे होस् अहिले चाहिँ पिडालु भनेर चाहिँ बोलाउँछ मेसेजेसमा अनि कमेन्ट्समा
पिँडालु पिँडालु मलाई
भनेको यो भनेको त राम्रो हो नि त होइन, रेस्पोन्स राम्रो दिया हो नि त।
चाहिँ। राम्रो हो, जे होस् राम्रो नै रेस्पोन्स राम्रो नै आइरहेको छ सबैबाट।
यसमा तपाईँ खुसी हुनुहुन्छ?
अति यति धेरै खुसी।
त्यो आलु भन्दा त बरु पिँडालु नै ठिक छ नि।
आलु
आलु त कामै नलाग्ला, ए आलु भन्छ होइन, पिँडालु भनेको त बेला बेलामा काम लाग्ने चिज हो, सधैँ खाने चिज होइन।
पिँडालु भनेपछि हो बेला बेला
त्यही भएर पिँडालु भनेको मिठो हुन्छ कि जसरी
पिडालु
पिडालु भनेर तपाईँले देखाउनु भएको जुन त्यहाँको सिन छ नि होइन, धेरै दर्शकले चाहिँ त्यसलाई टच गरेको छ। अनि काहीँ काहीँ तपाईँ सिरियस पनि हुनुभएको छ, तपाईँले याद गर्नुभएको छ भिडियोमा?
हो दाइ,
काहीँ काहीँ कतै कता तपाईँ सिरियस
गर्नुभएको छ हो एकदम एकदम।
त्यो चाहिँ मैले लिपसिङ बिर्सेर हो कि
यो यस्तो छ हो, त्यो पनि हो। उसलाई कस्तो भइदियो भने
होइन, उहाँलाई मैले गाना पठाउनु न दाइ भनेर भन्दाखेरि उहाँ पनि बिजी, म पनि यताउति केही बिर्सेछु, अनि त्यो लिपसिङ नै कन्ठै नभएर के मलाई कस्तो टेन्सन भयो क्या।
त्यो यस्तो पनि भयो, उसलाई पहिलोचोटि त्यो ग्रुपसँग काम गरेको भएर एकदम त्यो हावभाव, अब यो डान्सिङ गीतमा एक्सप्रेसन, मुभमेन्ट, लिपसिङ, हावभाव अनि चालचलन यो सबै मिलाउनु पर्छ। त्यसले गर्दाखेरि हात चल्दाखेरि फेस डाउन हुन्छ होइन, फेरि खुट्टा चलाउँदाखेरि हात चल्दैन।
शब्द चल्दैन।
त्यसले गर्दाखेरि यिनलाई चाहिँ
अनि फेरि अब फेरि पर्फेक्ट डान्सर हामी फेरि अब उहाँ त त्यसै अब नाच्न नजाने मान्छे, हामी नाच्न जाने दुईजना फेरि एउटा उत्तर
पिडालु
एउटा
पुरा पिँडालु गरेपछि खुर्किएर
एउटाले पिँडालु बनाएको छ, एउटाले आलु बनिरहेको छ यतापट्टि होइन। त्यसले गर्दा फेरि होइन रमाइलो भयो। त्यो दिनको त फेरि घटना पनि घटना भन्नाले अब हाम्रो तनावको घटना कि यस्तो घटना घट्यो नि त ट्युबमा होइन। त्यो दिन 12 बजेबाट 5 बजीसम्म सुटिङ अफ गरेर भर्खर सुरु स्टार्ट भएको थियो।
धन्य धन्य उहाँले जो सघाउनु भयो।
12 बजेदेखि 5 बजे सुटिङ रोकिएर फेरि 5 बजेदेखि 7, 7:30 बजेसम्म गरिएको काम हो यो। यो काम हो यो जुन अहिले देख्नु भएको छ नि।
छोटो काममा गरेको।
के कारण हो, के कारण
यस्तो छ लोकेसन प्रब्लम, हामीलाई त्यहाँ डिल गर्ने मान्छे दुई थरी भइदियो होइन। हामी पेपर रूपमा गइएन, एउटा विश्वासको रूपमा गइयो होइन। अनि पेपरको रूपमा चाहिँ हामीलाई टिभीबाट रोकिदियो त्यहाँको जुन विद्यार्थी युनियनहरूले होइन।
विद्यार्थी हाम्रो केडी अरे जितेन्द्र एडी हो कि जगदीश केडी सर
अनि जो भए पनि त्यहाँबाट रोकिदियो होइन।
उहाँको नाम लिउँ न, उहाँको त
उहाँले रोकिदिएपछि अब हामीले जबरजस्ती सुटिङ गर्ने कुरो पनि भएन। अनि त्यसपछि पेपरहरू मिलाउँदा मिलाउँदै हामीले रिक्वेस्ट गर्दा गर्दै 4 बजेबाट फेरि हामीले सुट गरेँ। सुट गरेको भिडियो हो होइन, छोटो समयमा जे होस् हेर्दाखेरि सबैले मन पराइदियो, बस यही हो।
एकदम सर्ट टाइममा
आश गर्नुभएको थियो रक्षाजीले यति धेरै?
यिनी त नर्भस भइसकेको थियो त्यो बन्द भएको भएर।
होइन, मैले त ए त्यतिखेर चाहिँ अनि कस्तो टेन्सन भएको थियो
बन्द भयो सबै, यिनी मात्रै सबै। हजुर पनि त कस्तो हुनुभएको थियो,
म त कालोबाट नि निलो भयो नि,
किनकि सबैजनाको सेड्युल यस्तो टाइट थियो नि त होइन। मेरो त भोलिपल्ट नि सुट थियो, उहाँहरू पनि सुटमा बिजी होइन। अब कसरी सकाउने होला, अब कस्तो टेन्सन के, किनकि अब यति धेरै त्यो प्रपर्टीहरू थियो त्यहाँ होइन। अब त्यो कस्तो राम्रो बनाउनु भएको थियो कि अब लोकेसन सिफ्ट गर्नुपर्दा त फेरि 2-4 घन्टा त यत्तिकै लस्ट हुन्थ्यो नि त।
तनाव हुन्थ्यो नि त
अनि एकदम टेन्सन भयो,
त्यो दिन त सम्भवै थिएन नि,
त्यो चाहिँ सम्भवै थिएन कि त्यो।
पोसिबल नै थिएन। जे होस् लोकेसन सिफ्ट गरेर सुट गरेर सिद्धाउनु चाहिँ जे होस् उहाँले सिद्धाउनु भयो, धन्यवाद।
राम्रै भयो।
ओम नमः शिवाय।
तपाईँलाई योभन्दा अगाडि चाहिँ दोहोरी गीत कतिको मन पर्थ्यो रक्षा?
मलाई सालको पात भन्ने सुनेको थिएँ, राम्रो लाग्यो उहाँ दाइको
यिनलाई चाहिँ पूर्वेली काठे गीतहरू अलि मनपर्छ जस्तो लागेको थियो।
राम्रो चिजहरू मनपर्छ भन्ने कुरो कि उहाँलाई दोहोरी भनेको यो हो भन्ने कुरो उहाँलाई पक्कै पक्कै पनि थाहा छैन, लोक
तिजहरू।
हो?
भनेको, तर उहाँलाई किन राम्रो चिज गीत बजेको गीत मनपर्छ उहाँलाई,
हो हो हो।
ए भनेपछि दोहोरी त्यति राम्रोसँग थाहा भएन।
यो कुरा हो कि। होइन थाहा दोहोरी यो भन्ने उहाँलाई थाहा छैन कि अब यो उहाँको लागि दोहोरी भनेको सालको मात्रै पिँडालु हो।
हजुर।
सालको पात चाहिँ सुन्नुभएको थियो, टिकटक पनि गर्नुभएको थियो क्यारे त्यहाँ?
टिकटक चाहिँ गरेको छैन, गरेको थिएन, तर सुन्नु चाहिँ सुनेको थियो धेरै जसो। त्यो वेडिङ पार्टीतिर चाहिँ धेरै नै बजिरहेको थियो।
अनि तपाईँले जस्तो पिँडालुमा चाहिँ टिकटक कतिको गर्नुभयो?
मैले दुईवटा गरेको थिएँ, अनि एउटा उहाँ दाइ र मैले गरेँ, तिनवटा भयो,
अब आज अब एउटा जान्छ।
अनि
अब अझै एउटा जान्छ होइन?
म
ल अब जस्तो यही क्षणलाई सम्झौँ न, तपाईँको दोहोरीको इन्ट्री सँगै यो टिमसँगको टिमवर्क होइन, जस्तो दोहोरीमा लागिसकेपछि यताको सहज लाग्यो कि यताको सहज, अर्थात् तपाईँको टेलिसिरियल सहज लाग्यो कि गीत सङ्गीत सहज लाग्यो?
तिनवटा चाहिँ गरेँ। दुइटै भनौँ न होइन दाइ, जस
अब कलाकार हो, कलाकारले आफ्नो कला प्रस्तुत गर्ने हो, जे जता ढल्किने हो त्यतै ढल्किने हो।
प्रस्तुत गर्ने हो, त्यही हो।
डान्सपट्टि आयो भने डान्सपट्टि ढल्किने हो, एक्टिङ गयो भने एक्टिङपट्टि।
एक्टिङ रोना धोनापट्टि जे भन्यो त्यही गर्नु परिहाल्यो हामीहरूको काम।
गाउन आउँछ रक्षालाई यो गीत?
नै म गाउँदिनँ।
गाउन पालै पालो सबैजनाले गाउँदा त
म त एकदमै गाउँदैन, मलाई गाउनै आउँदैन।
होइन, अब हामी चाहिँ स्वरमा स्वर खाप्छौँ, यता टिकटक बाबाले
उहाँ हुन्छ टिकटक बाबाले गाउनुहुन्छ।
अब आजको टिकटक बाबा,
सुरु गर्नु, तपाईँ गाउनुहोस्।
मेरो नाम टिकटक बाबा है, भनेपछि टिकटकवाला मात्रै 15 सेकेन्ड गाउनु पऱ्यो क्या।
अनि
10 सेकेन्ड।
ल
हे हे हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि, ओए पिँडालु ओए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी भैँसले झुक्क्याउला, बेइमानी शिवले झुक्क्याउला।
आज हो कि भोलि ए पिँडालु, ए पिँडालु बोक्राले बेलैमा बैसाले म झुक्क्याउँदिनँ।
झुक्क्याउनुहुन्न होइन? अब थोरै यो बाहेकका केही प्रसङ्गहरू जोडौँ, जस्तो शिव र हाम्रो रक्षाजीको चाहिँ भेट कसरी भएको थियो योभन्दा पहिला, जस्तो चलचित्रभन्दा पहिला भेट भएको थियो
होइन, उसँग मेरो एउटा चलचित्रमै भेट भयो, एउटा गीतमा थियो, हामी दुईजनै। कुन चलचित्र? स्काउट भन्ने मुभी थियो होइन।
त्यहाँ भेट भएको थियो। त्यहाँदेखि
त्यसमा एउटा तिजको सङ थियो, त्यसमा गरिमा पन्त हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। मैले उहाँलाई नचाउन पाएको थिएँ त्यतिखेर।
कति वर्ष पहिला?
कति 5-6
त्यत्रो भइसक्यो दाइ, त्यसो भयो होला 2-3 वर्ष त्यस्तै, 3-4 वर्ष अगाडि।
भएन, लगभग 4 वर्ष भयो होला है, 4 वर्ष भयो। अनि त्यो भूकम्पमा जानुभन्दा अगाडि भने 4 वर्ष भयो है।
त्यसपछि भिडियोमा
अनि त्यही बेलामा यिनी अब फिल्ममा मलाई यस्तो राम्रो लाग्यो कि त्यतिखेर त अझै बच्चा थिएँ, हुन त अहिले पनि बच्चै हो होइन। अनि त्यतिखेर यस्तो राम्रो नयाँ फेस, न्यू फेस, अनि गरिमा पन्त त अब मसँग पहिले काम गरिराखेको होइन। अनि त्यतिखेर यिनले नाचेको जानी नजानी पनि राम्रो नाचेको थियो क्या। अनि त्यतिखेर मैले चाहिँ को हो यो केटी भन्दाखेरि यिनी भद्रगोल आएको थिएन है, हो।
आइसकेको थियो,
अनि त्यतिखेर सुन्ने चाहिँ सुनेको थियो रक्षा श्रेष्ठ होइन, भद्रगोलको भन्थ्यो होइन। तर पछि मैले फलो गर्दै गएँ, फलो गर्दै जाँदाखेरि कलङ्कीतिर पुगेँ, कहिले कहिले दरमार पुगेँ होइन हो। अनि भेट हुने क्रम भयो। अनि तिमीलाई एउटा राम्रो काम आयो भने गीत आयो भने गर्छौ भनेपछि अनि हुन्छ भनेपछि मैले चाहिँ एउटा पप गीतबाट आधुनिक गीतबाट गराएँ।
काम गरेँ आधुनिकबाट स्टार्टिङ।
अनि 3टा 4वटा गीत गराएँ। अनि त्यसपछि अनि अहिले धेरै पछि फेरि भेटियो।
यो अलिकति बढी सङ्घर्ष गरेका गीतहरू चल्छन् भनिन्छ, सायद यो भएर नि होला तेजसलाई पनि अलिक फाप्छ पछिल्लो समय गीत। यो गीतले चाहिँ तेजसलाई साँच्चीकै स्टेजमा अलिक बढी व्यस्त गराउन खोजेको हो?
एकदम होइन, मैले पछिल्लो यो म झन्डै पोहोरको तिजमा अस्ट्रेलिया गएको थिएँ म होइन। अस्ट्रेलिया गएर आइसकेपछि अलिकति मलाई कस्तो त्यो के भयो कि मलाई बिचमा त मैले के जानिनँ कि मैले आफ्नो सेड्युललाई मिलाउन जानिनँ कि मैले सृजनात्मक हिसाबले केही दिन सकिनँ कि एकदम यस्तो मलाई एक किसिमको फ्रस्ट्रेसन भइसकेको थियो कि त्यो बेलामा यो पिँडालु यो चिज त्यो चिजबाट निस्किया गीत हो यो होइन। र आज हामी चैतको 25 गते सोमबार रिलिज गऱ्यौँ हामीले, साँझको 4 बजी रिलिज गरेका छौँ।
लिनु
त्यो अवस्थामा आइपुग्ने बेलासम्म यसले त्यही किसिमको हुन्छ नि, पिँडालु जुन उमार्नको लागि र त्यो फलेर खाने बेलासम्म कति दुःख हुन्छ नि, त्यही किसिमको दुःख चाहिँ हामीले मैले अडियोमासम्म भोगेँ, भिडियोसँग आएपछि फेरि शिवदाईले पनि भोग्नुभयो। ए मलाई त उहाँले अब अरू पनि मैले एउटा टर्चर दिने, तनाव दिने, मलाई लौ न बाबा लौ न बाबा भनेर भनेर अस्तिसम्म रिलिज गर्ने बेलासम्म र अब आज पनि भनौँ न ट्रेन्डिङकै लोभ लागिरहेछ होइन।
एकमा नपुग्दासम्मै तनाव छ।
एकमा नपुग्दासम्म तनाव छ। त्यसले गर्दाखेरि अनि सङ्घर्ष एकदम भने सङ्घर्ष गर्नुपर्छ जीवनमा, सङ्घर्ष गरेर सफल हुने हो। यो गीत पनि त्यही नै हो एउटा होइन। अब एक हप्ता पहिला भँगेरी रिलिज गरेका थियौँ हामीले, कहाँ गयो भँगेरी चरी भन्ने, त्यसको चाहिँ त्यो छँदाछँदै यो पनि आएर अलिकति सफलता भनौँ न, मलाई चाहिँ थोरै अब आफूले सिर्जना गरेको गीत ट्रेन्डिङमा एकदम
उहाँको दुईवटा गीत नै ट्रेन्डिङमा पर्नु भनेको त राम्रो पनि हो नि त।
जस्तो यही कुरालाई जोडौँ, अहिले दोहोरीले एउटा नयाँ ट्रेन्ड चाहिँ लिएको छ। हिजो दोहोरी गीत कमैले सुन्थ्यो, सुने पनि राम्रो हुन्न थियो होइन, कतिपय क्वालिटी हुन्न थियो। जस्तो रक्षाजीले पनि कुन हो दोहोरी गीत भन्ने राम्रोसँग थाहा पाउनु भएको थिएन। अहिलेको चाहिँ यङ जेनेरेसनले पनि दोहोरी गीतलाई चाहिँ सुन्ने भयो, अझ युथहरूको मनमा पर्ने भयो। यसले चाहिँ कतिको खुसी हुनुहुन्छ रक्षाजी?
म त एकदमै धेरै खुसी छु। मैले अघि पनि भनिसकेको छु कि मैले एक्सपेक्ट गरेको थिएन कि यो गीत सरी भिडियो गरिसकेपछि चाहिँ यति धेरै चल्छ, ट्रेन्डिङमा आउँछ भनेर चाहिँ मैले एकदमै सोचेको थिएन। सो एकदम खुसी छु। हजुर।
जस्तो यो गीत चल्नुमा चाहिँ कसको मुख्य भूमिका देख्नुहुन्छ अब तपाईँलाई?
पहिलो कुरो त गीत सिर्जना गर्ने मान्छेले नै गीत राम्रो बनाउने हो होइन। मैले भिडियो मात्रै बनाएर एकदम चलेको कलाकार मात्रै राख्दैमा भिडियो चल्ने गीत चल्ने होइन। मैले चाहिँ बुझेको अनुसार मैले अहिलेसम्म चाहिँ पहिलो कुरो गीत नै राम्रो हुनुपर्छ होइन। मूल जरा नै राम्रो भएपछि बाँकी भनेको हामीले सिँगार्ने हो। कलरफुल कसरी बनाउने, कलाकार को राख्दा बेस्ट हुन्छ, दर्शकको नजर भिडियोबाट नहटोस् भने चाहिँ हामीले कलाकार राख्ने हो। अनि त्यसलाई चाहिँ सिँगार पटार गर्ने चाहिँ हामी हो। त्योभन्दा अगाडि मुख्य जरो चाहिँ अब तेजस बाबा या गीत सङ्गीत सिर्जना गर्ने मान्छेहरू हो। त्यसले गर्दाखेरि मेन चाहिँ गीत राम्रो हुनु पर्यो।
यो गीतमा होइन कि सर्जक भनेको नै सर्जकको जुन सिर्जना भनेकै मेन हो कि, यसमा म सर्जक हो होइन, अर्कोमा अर्को सर्जक, हरेक सर्जकहरू हुनुहुन्छ। सर्जक भनेको अजर अमर हो। सर्जक भनेको तपाईँको जोसुकै होस्, सिर्जना गर्ने मान्छे, सिर्जित मान्छे, जसरी हामीले जन्मदिने बाबुआमालाई जसरी सम्झिन्छ नि हामीले होइन, त्यस्तै हो सर्जक भनेको बाबु एउटा उनी हो।
जस्तो रक्षाजीलाई पनि थाहा छ, कुलेन्द्रजी पनि त्यति राम्रोसँग नाच्न सक्ने कलाकार होइन, तेजसजी पनि होइन, मतलब जस मौलिकता चाहिँ दिन सक्ने हो होइन, त्यो बढी नाच्ने ओभर तपाईँमा चाहिँ ओभर
म त बेसकेरी हो नि, म बेसकेरी हो नाच्ने होइन, यो बेसकेरी
यहाँ सुन्नु, त्यो दिनको रमाइलो घटना
कन्फिडेन्स।
यो हो के
भनेको यिनी फेरि हाँसेको हाँसे दुईजना नाचेको देखेर जे होस् रमाइलो चाहिँ रमाइलो भयो होइन। जुन त्यो उहाँहरूले नाचेको पनि एउटा सुहाउने तरिकाले नचाइदिएको छु।
कस्तो क्युट।
रक्षा पनि खत्रै नाच्ने मान्छे हो, तर मिलाएर नचाइयो होइन। तिनजना जे होस् मिलेको छ।
त मौलिकता त्यही नै हो कि।
दोहोरीमा त्यो धेरै फरक गर्नु परेन कि, तर देखाउन सक्ने चाहिँ
एउटा कुरो दोहोरीमा के हो भनेको तपाईँ गीत गाउने मान्छेले सिकेर त्यहाँ सारेगामा पदनिसा सिकेर चाहिँ त्यसले गीत गाउँदैन। नाच्ने मान्छे दोहोरी भनेको त टिपिकल हो क्या, मौलिक। हामीले सिकेको त स्टेप सिकेको होइन, स्टेप सिकेको अर्कै नाचिन्थ्यो, अर्कै किसिमको हुन्थ्यो होला होइन। तर हाम्रो आफ्नो आफ्नो
अनि अलिकति रिहर्सल भएको भयो भने चाहिँ अलिकति बेटर गरिन्थ्यो होला होइन। अब त्यो सेड्युल टाइट भएको भएर
अब यस्तो छ, म्युजिक भिडियोमा चाहिँ एकदम हामीले टाइम पाउँदैन होइन, एउटा अन the spot हामीले कम्पोज गर्नुपर्छ होइन।
त्यही चिज नै दर्शक
म डाइरेक्टर कोरियोग्राफ भएको हिसाबले म चाहिँ पहिल्यै प्रिपेयर भएर जान्छु होइन। कुनै कामहरू चाहिँ हामीले त्यहीँ अन the spot नै हामीले कम्पोज गर्छौँ। कलाकारलाई म यसरी गराउँछु भनेर चाहिँ म पहिल्यै प्रिपेयर भएर गएको हुन्छ। अब कलाकार नाच्ने कुरोमा चाहिँ एकदम पर्फेक्ट कलाकार, अब डान्सरहरूले त राम्रो डान्स गर्छ होइन, उहाँहरू भनेको त अब नाचिराखेको मान्छे नै होइन होइन।
अलिकति प्रोफेसनल डान्सर परेन।
उहाँ गायक भयो, उहाँ नायिका भयो, या भद्रगोलमा सिरियलमा त डान्स हुँदैन, एक्टिङ हो होइन। त्यसले गर्दाखेरि त्यहाँ हामीले जुन काम गरियो, जुन तरिकाले मैले नचाहियो उहाँहरूलाई सुहाउने तरिकाले त्यो नै जे होस् राम्रो भएको छ, सुहाएको छ। अब मैले सक्ने, उहाँहरूले जति जे जानेको छ मैले त्यही गराएको छु।
अनि मलाई कुलेन्द्र दाईको चाहिँ यो वाला स्टेप थियो क्या होइन, यो त मलाई आउँछ। अनि उहाँले कि कुलेन्द्र दाईले होइन त्यो स्टेप मलाई आएको आउँछ तर मैले नगरे हो कि अरे कि, मलाई हाँस नन स्टप कि आएर पनि नगरे हो अरे कि।
त्यो रमाइलो।
सिकाउँदा सिकाउँदा नजानेको नजानेर नगरे।
होइन उहाँलाई आउँछ स्टेप, मलाई यो स्टेप गर्नु आउँछ तर मैले जानी जानी नगरे हो कि अरे कि। यति म यति हाँसेँ,
जे होस् काम गर्दाखेरि रमाइलो भयो तिनजना मध्ये।
तनाव पनि भयो, रमाइलो रमाइलोसँग काम गरे हो।
एकदम तनाव पनि भएको थियो प्लस रमाइलो पनि भयो।
जस्तो अहिले पछिल्लो समय हरेक चिजको हामी चाहिँ ट्रेनिङलाई नै आउट गरेर त्यसलाई नै मापन गर्छौँ। जस्तो हुन त गाउँमा अलिकति बढी हेर्ने टेलिसिरियल नै हो, जसले जे भने पनि होइन, गाउँमा अलिकति बढी रुचाउने टेलिसिरियल नै हो। चलचित्र हेर्नका लागि हलमै पुग्नु पर्यो, त्यसका लागि टेलिसिरियल नै हो। अनि गाउँमा बढी सुन्ने लोकदोहोरी नै हो, जसले जे भने पनि होइन।
हो
यो दुई चिज गाउँका लागि एकदमै महत्त्व छ र ती दुई चिजको महत्त्वपूर्ण पात्र आज रक्षाजी पाउनु भएको छ। यो खोज्ने अलिकति सोच्नै पर्छ यो चिजहरूलाई पनि खोज्न, जस्तो कसरी दिमाग लगायो होला नि त शिवले।
होइन, यसलाई होइन दाइको त अब त्यो शिव भनेकै दिमाग हो, दिमाग भएको यो भन्नु त दिमाग त सबैको दिमाग छ, मेरो दिमाग छ, तपाईँको सबैको दिमाग छ। शिव विक भनेको नै एउटा यस्तो डाइरेक्टर कि मेहनती। उहाँले मलाई भन्नुहुन्छ बाबा, मैले उहाँको फेरि सबैलाई बाबा, उहाँले कसैलाई पनि बाबाभन्दा थेगै बाबा कि हेर्नुहोस् बाबा, अरूले सबैले उ गर्छ क्या अरे, तरकारी पकाउँदाखेरि मसला त्यसै हाल्छ, म त पिसेर हो के अरे बाबा भन्नुहुन्छ उहाँले।
थेगो उहाँ
खालि उहाँको त मेहनत एकदम, उहाँ यस्तो डाइरेक्टर हो कि यति खट्नुहुन्छ, अरूलाई काम गरेर लगाउने होइन, आफू सबै आफै ठाउँमा प्रत्येक ठाउँमा पुगेर आफ्नो एउटा मेहनत गर्ने डाइरेक्टर हो। त्यो चिज नै उहाँलाई निरन्तर एउटा सहकार्य गर्नुभएको थियो, त्यो चिज उहाँले देख्नु भएको थियो। कहाँ हालौँ त नि भन्दा कहाँ यसलाई प्रयोग गरौँ कहाँ भन्दाखेरि पिँडालु लिएर गएँ मैले। पिँडालु लिएर गइसकेपछि मैले के भने भन्दाखेरि फलानु उराखामा मैले रोजेर गएको भए दाइ त्यतै जानुहुन्थ्यो, रक्षाजीसँग आउनुहुन्थेन। ल यसमा चाहिँ नयाँ फेस तपाईँले जो भन्नुहुन्छ नयाँ फेस भन्दा बिल्कुलै नयाँ पनि ओके, तपाईँले चाहिँ विश्वास गर्नु पऱ्यो, मैले हजुरलाई विश्वास गरेको छु, हजुरले त्यो चिजलाई विश्वास गर्नु पऱ्यो भनिसकेपछि दादीले रक्षाजीको नाम लिनुभयो, मलाई ओके भइहाल्यो होइन। नाम लिइसकेपछि उहाँ त अब त्यसै नामै काफी छ, त्यहाँ ल्याएर काम गराउन पाइयो भने झन् राम्रो भयो भन्ने सोचले मलाई अब रक्षाजी खेल्नुभयो भने यो गीत अझ प्लस हुन्छ भन्ने कुरो उही दिन नै कि हाम्रो दाइको मेरो डिल हुँदा नै लागेको थियो। तर आज त्यो हुन पनि भयो। शिवविक भनेको यो गीतमा मात्रै होइन कि यस चिजमा हरेक चिजमा नयाँ फरक, नयाँ चिजलाई नै फरक तरिकाले गर्ने एउटा डाइरेक्टर हो। त्यो नै उहाँ अहिलेसम्म त्यसैले नै चलिराख्नु भएको छ।
ओके, यही प्रश्न तपाईँलाई मैले अघि भने नि, यो दुई चिज चाहिँ नेपालमा अलिकति बढी चल्छ, कि टेलिसिरियल कि त लोकदोहोरी होइन। यसलाई अलिकति हेर्ने दृष्टिकोण गलत भए पनि सहरी केन्द्रित अझै पनि हुन सकेको छैन दोहोरी, पछिल्लो समय भएको हो केही मात्रामा, नत्र दोहोरी गाउँमै सीमित हुन्थ्यो। तपाईँले चाहिँ कसरी लिनुभयो यो दुई चिजमा तपाईँ रहँदा र तपाईँको पात्रलाई सर्वाधिक रुचाउँदा?
कसलाई सोध्नु
तपाईँले सोचिहाल्नुहोस्।
त्यो म एउटा चाहिँ मैले शिव दाईलाई चाहिँ यो सोध्नु चाहन्छु कि तपाईँले चाहिँ मलाई यो गानाको लागि चाहिँ किन सेलेक्ट गर्नुभयो भनेर।
ओके, उत्तर दिनु।
होइन
मैले अस्ति नै सोध्छु भनेर बसिरहेको थिएँ तर बिर्सेछु क्या।
तपाईँकै कार्यक्रम सोद्धा नि हुन्छ।
होइन, यस्तो छ, तपाईँकै एन्सर दिन्छु होइन। मैले अब भिडियोमा धेरै कलाकारहरू जुन हाम्रो लोकदोहोरीमा धेरै नाच्ने डान्सरहरू छन्, मोडलहरू छन्, उहाँहरूलाई पनि म उत्तिकै माया गर्छु होइन। कलाकार हो, फिल्मको होस् या सिरियलको होस् या भिडियोको होस्, सबै कलाकार हो होइन। कसलाई कहाँनिर हामीले प्रस्तुत गराउने, कसलाई कसरी हामीले इन्ट्री गराउने होइन, उहाँलाई कसरी कुन गीतमा प्रस्तुत गराउने भन्ने कुरोमा चाहिँ जस्तो अब रक्षाजीसँग मैले धेरै कति एक वर्षपछि 1.5 वर्षपछि भेट भयो होला होइन।
त्यस्तै होला, 1.5।
अनि उहाँले के भने कलाकार को राख्ने होला एकदम भनेपछि मैले कि नयाँ राखौँ कि त होइन भिडियोमा नआएको केटी राखौँ भनेपछि उहाँ अब पप आधुनिक गीतहरू गरिराखेको मान्छे, लोकगीतमा आएर
मैले नगरेको भए चाहिँ कसलाई राख्थेँ दाइ?
लोकगीतमा नआएको होइन। अनि त्यसपछि मेरो नजरमा ठ्याक्कै ऊ पऱ्यो होइन।
नमान्नु भएको भए नि उहाँले प्रश्न गर्नुभयो, मैले
नमानेको भए मैले जबरजस्ती नै लान्थेँ, किनभने
यो लोकदोहोरी होइन भनेर झुक्काउनु थियो क्या?
होइन, अब
त्यहाँसम्म चाहिँ मेरो अलिकति पावर लाग्छ।
नमान्ने त कुरै भएन क्या। भिडियो के अरे भिडियो बनेर निर्माण भएर बजारमा आइसकेपछि दर्शक श्रोताले मन पराइसकेपछि अब नमाने, अब म उहाँ जन्मदै नजन्मे भए त अर्को हुन्थ्यो नि त होइन।
जे होस् thank you भन्न चाहन्छु।
मैले जबरजस्ती लगेको भने मान्थेँ नि होइन।
तयार
तर होइन, त्यो भन्दा नि मैले लोकदोहोरी अब फर्स्ट टाइम गरेको हो नि त, नि उहाँले मलाई गीत सुनाउनु बित्तिकै नै म एकदम इम्प्रेस भयो भनौँ न त्यो गीत सुनेर।
त्यतिसम्म चाहिँ मैले बनाएको छु।
अनि हुन्छ
तपाईँले जस्तो अहिले पछिल्लो समयका के समीक्षाहरू हेर्नुभयो होला मिडियामा आएको, जस्तो अलिकति हिट भएका कलाकारहरू दोहोरीमा जाँदा फ्लप हुने हो कि यो क्षेत्रको, अब फेरि त्यही क्षेत्रमा जाँदा चाहिँ फ्लप हुने हो कि भन्ने खालको समीक्षाहरू आएका छन् पछिल्लो समय मिडियामा, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
खै त्यस्तो फ्लप हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब मैले धेरै आधुनिकहरू गरेँ, यस्तो चलेन, अब दोहोरीबाट चाहिँ चल्यो। मलाई चाहिँ अहिले चाहिँ दोहोरी नै बेटर छ जस्तो चाहिँ लाग्न थाल्यो।
हो त्यही त, जस्तो अरूबाट फ्लप भएको कलाकार यता आएर हिट भइसकेपछि अब उता चाहिँ अरू क्षेत्र चाहिँ उसलाई नटिक्ने हो कि भन्ने तरिकाले बुझ्छ नि त दर्शक।
खोइ मलाई त त्यस्तो चाहिँ लाग्दैन।
त्यस्तो होइन, अब यस्तो छ, यो कलाकार उहाँ जुन जसले अब लोकगीतलाई जसरी हेर्नु भएको छ होइन, म चाहिँ के चाहन्छु भने कलाकार हो, कलाकारले आफ्नो एउटा काम गर्नुपर्छ है।
होइन कलाकार
लोकगीत होस् या पप गीत होस् या आधुनिक होस् या फिल्म होस् होइन, त्यसमा कलाकारले आफ्नो कला निभाउनुपर्छ। गर्ने नगर्ने उहाँहरूको इच्छा हो होइन, कसैलाई हामी कर लाउँदैनौँ, तर हामी चाहिँ रिक्वेस्ट गर्छौँ। हामीले कुनै गीत गऱ्यो भने, जस्तो मैले रक्षालाई यो गीत सुहाउँछ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ हो, यदि
कतिजनाले त मलाई अब दोहोरी फर्स्ट रिलिज भयो नि यताउति पनि भनेको थियो। अनि त्यसपछि चाहिँ जो जसले मलाई भनेको थियो, अब नाम त नलिउँ होइन, अनि मैले त्यो स्क्रिनसट गरेर पठाइदिएको कि त्यो भ्युर्स अनि त्यसपछि कमेन्ट्सहरू अनि ट्रेन्डिङमा आएको, अनि त्यसपछि एप्रिसिएट गर्नु
त्यसपछि उनलाई कति गाह्रो भयो होला त्यो सहन होइन?
त्यही त। अनि छ्या के हो के हो के पिडालु यताउति भनेर चाहिँ भनेको थिएँ कि, अनि उहाँहरूलाई चाहिँ मैले पठाइदिएँ।
अन्तिममा तपाईँलाई अन्तिम प्रश्न, यो टिमकै लागि अन्तिम प्रश्नभित्र पर्छ। अब तपाईँ फेरि आउने दोहोरीमै फेरि आउने अवस्था कतिको छ?
दोहोरीमै आउने भन्नाले अब हेरौँ, अब कसैले दोहोरी गीतको अफर गर्नुभयो भने चाहिँ फर्स्टमा चाहिँ म उहाँ दाइलाई सोध्छु, शिव दाइलाई। अनि अब उहाँले सुन्नु भएपछि चाहिँ अब उहाँले के भन्नुहुन्छ, राम्रो नराम्रो, चल्ने नचल्ने, अनि उहाँले भनेपछि चाहिँ म डिसाइड गर्छु।
ए भनेपछि अब तपाईँको समीक्षक उहाँ हुनु।
भनेपछि त्यति विश्वास होइन, आफ्नो कुनै कुरो जबरजस्ती हुँदैन, कुनै कुरो कर हुँदैन होइन, डिसिजन आफूले पनि दिनुपर्छ होइन।
त्यति विश्वास भन्नाले अब उहाँले नै आफूले पनि दिने हो, तर पनि फर्स्टमा आयो भने चाहिँ म एकचोटि चाहिँ उहाँसँग चाहिँ सल्लाह चाहिँ लिन्छु।
ओके, हुन्छ हुन्छ, अल the best.
जस्तो
यो गीतले ट्रेन्डिङ नम्बर 1 मा आएको अनि अझ भन्नुपर्दाखेरि यसको विशेष सेलिब्रेसन भएको खबर प्राप्त गर्न पाऊँ, सायद आउँछ यो 100% हो, तैपनि अब यो इन्टरभ्यू अपलोड हुँदासम्म
3 2 1
दुई बाँकी छ त्यो आउनु।
अब दुई बाँकी छ अब।
अब दुई बाँकी छ।
ल ल,
हुन्छ, thank you so much.
Thank
Okay, thank you so much,
Jay Jay पिडालु।
Jay पिँडालु, Jay पिँडालु है।
thank you so much. Jay Pida.
यो स्टार फोटो खिचाउँ त एउटा तमिललाई।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।